कोरोना संक्रमणबाट नेपालमा एकै दिन 214 जनाको मृत्यु। पछिल्लो 24 घण्टामा 8960 जनामा कोरोना संक्रमण पुष्टि भयो। नेपालमा रोकिएका भारतीयलाई साउदी पुर्याउन नेवानि र हिमालयलाई अनुमति। बैंकहरूले अत्यावश्यक बाहेकका सेवा नदिने बैंक बन्द सम्बन्धी ठूलो खबर आयो। केपी ओली पुनः प्रधानमन्त्रीमा नियुक्त। आज शुक्रबार दिउँसो 2 बजे शपथ लिने। रामेश्वर थापाको घरमा प्रधानमन्त्री केपी ओली र नेता माधव नेपाल बीच भेटवार्ता भयो। एमालेको विवाद हल गर्न कार्यदल बनाउने सहमति। एमाले विवाद सुल्झाउन 9 सदस्यीय कार्यदल गठन। काठमाडौँ उपत्यकामा थपिए 3562 जना कोरोना संक्रमित। केपी ओलीले 4 जना नेतालाई पठाए निलम्ब फुकुवा गरेको पत्र। महामारीमा मन लाग्ने मूल्य सबै खाद्यवस्तुको किलोमै 15 रुपियाँ महँगो। आजबाट फेरि कुन कुन जिल्लामा लकडाउन थपियो र कुन कुन जिल्लामा लगाइयो त, यसबारे पुरै जानकारी। बुढानीलकण्ठमा शेरबहादुर देउवा र प्रचण्डबीच भेटवार्ता भयो। गण्डकीमा पार्टी निर्णय नमान्ने सांसदलाई कारबाही हुन्छ भन्दै राष्ट्रिय जनमोर्चाको भनाई। काङ्ग्रेस माओवादीले वैकल्पिक सरकारको दावी नगर्ने, पुनः केपी ओली नै प्रधानमन्त्री। उप प्रधानमन्त्री र अमेरिकी राजदूतबीच टेलिफोन संवाद। अमेरिकाबाट अर्को साता स्वास्थ्य सामग्री आउने। नेपालले अमेरिकासँग माग्यो खोप र स्वास्थ्य सामग्री। विद्यार्थीको परीक्षा सम्बन्धी ठूलो खबर आयो। शेयर बजार व्यापार र होटलले गुमाउँदा फाइनान्समा आकर्षण। शेयर बजार सम्बन्धी सम्पूर्ण जानकारी। केपी ओली र माधव नेपाल सहमति नजिक, सांसदहरूको राजीनामा तत्काललाई टर्यो। माधव नेपाल समूहको निष्कर्ष, केपी ओली जेठ 2 मा फर्किनुहुन्छ भने सहमति हुन्छ। वर्ल्डलिङ्कका सञ्चालक विजय जलानको कोरोनाका कारण निधन भयो। सरकार गठनको सम्भाव टर्दै गएको भन्दै काङ्ग्रेस माओवादीको निष्कर्ष। अक्सिजन सिलिन्डर आयात गर्न डलर सटैमा लाग्ने सीमा हट्यो। नेपाल टेलिकमको लकडाउनमा अफर, 39 रुपियाँमा अनलिमिटेड डाटा, रिचार्जमा बोनस। 15 दिनमा अक्सिजन प्लान्ट सम्भव छैन भन्दै निजी अस्पतालको भनाई। केपी ओली पुनः चतुर साबित भए भन्दै बाबुराम भट्टराईको भनाई। बालुवाटारमा प्रधानमन्त्री केपी ओली र जसपाका अध्यक्ष महन्त ठाकुरबीच छलफल। रवि लामिछानेको गाडीलाई सडकमै रोकियो। यसबारे पुरै जानकारी पनि आजकै भिडियोमा। दर्शकवृन्द नमस्कार, तपाईहरुलाई फेरि पनि स्वागत छ हाम्रो च्यानल स्मार्ट खबरमा। दैनिकी जस्तै तपाईहरुमा आजका पनि मुख्य समाचारहरू लिएर उपस्थित भइसकेका छौँ। हाम्रो मेहनतको लागि तपाईहरुले यो भिडियोलाई एउटा सानो लाइक गरी सक्दो सेयर गर्न भने नबिर्सिनुहोला। त्यसैगरी यदि तपाईहरुले अहिलेसम्म हाम्रो च्यानल स्मार्ट खबरलाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नुहोला, साथै छेउमा रहेको बेल घन्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सिनुहोला। आउनुहोस् आजका मुख्य समाचारतर्फ लागौँ। दर्शकवृन्द, पहिलो खबर कोरोना भाइरसका संक्रमितहरूको संख्याबाट सुरु गर्न चाहे। पछिल्लो 24 घण्टामा कोरोना भाइरस संक्रमणबाट 214 जनाको मृत्यु भएको छ। स्वास्थ्य जनसङ्ख्या मन्त्रालयले पछिल्लो 24 घण्टामा नेपाली सेनाले व्यवस्थापन गरेको शवको आधारमा सो मृत्यु संख्या सार्वजनिक गरेको हो। यो सँगै नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 4446 पुगेको छ। पछिल्लो केही दिनयता कोरोना संक्रमितको मृत्यु अत्याधिक बढेको छ। अघिल्ला दिनहरूमा 225 र 168 जनाको मृत्यु समेत भएको थियो। मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 19,474 PCR र 771 एन्टिजेन परीक्षणमा 8,960 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। हालसम्म संक्रमितको संख्या 4,31,191 जना पुगेको छ भने सक्रिय संक्रमितको संख्या 1,05,207 पुगेको छ। तीमध्ये 96,379 जना होम आइसोलेसनमा र 8,828 जना संस्थागत आइसोलेसनमा रहेका छन्। संस्थागत आइसोलेसनमा रहेका मध्ये 1,381 जना आइसियुमा र 380 जना भेन्टिलेटरमा रहेका छन्। पछिल्लो 24 घण्टामा कोरोना भाइरस संक्रमणमुक्त हुनेको संख्या 5,055 रहेको छ। हालसम्म संक्रमणमुक्त हुनेको संख्या 3,21,518 पुगेको छ। त्यसैगरी पछिल्लो 24 घण्टामा काठमाडौँ उपत्यकामा मात्रै 3,562 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार काठमाडौँमा 2,733 जना, भक्तपुरमा 348 र ललितपुरमा 481 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। आउनु अब अर्को समाचारतर्फ लागौँ। दर्शकवृन्द, नेकपा एमाले संसदीय दलका नेता केपी शर्मा ओली प्रधानमन्त्रीमा नियुक्त भएका छन्। राष्ट्रपति विद्यादेवी भण्डारीले संविधानको धारा 76(3) अनुसार संविधानको सबभन्दा ठूलो दलको संसदीय दलको नेता केपी ओलीलाई प्रधानमन्त्रीमा नियुक्त गरेकी हुन्। राष्ट्रपति कार्यालय स्रोतका अनुसार शपथ आज शुक्रबार अपराह्नमा हुने बताइएको छ। प्रधानमन्त्री केपी ओलीले 27 वैशाखमा सांसदको विश्वास पाउन नसकेपछि राष्ट्रपतिले 3 दिनभित्र संविधानको धारा 76(2) अनुसार 2 वा 2 भन्दा बढी दलको समर्थनमा सरकार गठनका लागि आह्वान गरेकी थिइन्। वैकल्पिक सरकार गठनको प्रयासमा जुटेका नेपाली काङ्ग्रेस र माओवादी केन्द्र बहुमत जुटाउन असफल भएका थिए। जनता समाजवादी पार्टी जसपाको महन्त ठाकुर राजेन्द्र महतो पक्षले नयाँ सरकार गठनका लागि साथ दिएन भने एमालेको माधव कुमार नेपाल समूहका सांसदहरूले वैकल्पिक सरकार गठनका लागि बहुमत पुग्ने गरी राजीनामा दिएन। बहुमत नपुग्ने भएपछि काङ्ग्रेस माओवादी गठबन्धनले सरकारका लागि दाबी नै गरेन। त्यसपछि राष्ट्रपतिले संविधानको धारा 76(3) अनुसार संसदको सबभन्दा ठूलो दललाई सरकार गठबन्धनको अवसर दिएकी हुन्। प्रधानमन्त्री ओलीले अबको 30 दिनभित्र विश्वासको मत दिनुपर्छ, नभए धारा 76(5) अनुसार सरकार गठनको प्रयास हुनेछ। त्यो पनि असफल भए मुलुक मध्यावधि चुनावतिर जाने समेत बताइएको छ। विशेष गरी केपी ओली प्रधानमन्त्रीमा नियुक्त भएका छन् भने शपथ आज लिने बताइएको छ। आउनु अब अर्को समाचारतर्फ लागौँ। दर्शकवृन्द, कोभिड महामारीले पिल्सिरहेका बेलामा अप्ठ्यारोमा असुल्ने केही व्यापारीको गलत नियतका कारण सर्वसाधारण महँगीको मार समेत खेप्न बाध्य भएका छन्। सरकारी निकायले मौन समर्थन जनाइदिएपछि केही व्यापारीहरूले खाद्यवस्तुमा मनलाग्दै मूल्यवृद्धि गरेर चरम लुट गरिरहेका छन्।
निषेधाज्ञा सुरु भएको वैशाख 16 गतेदेखि 29 गतेसम्म खाने तेल, चामल, मसुरोको दाल, चिनीको भाउ किलो तथा लिटरमा 3 देखि 15 रुपियाँसम्म बढाइएको नेपाल खुद्रा व्यापार संघले जनाएको छ। निषेधाज्ञाको 15 दिनको अवधिमा चिनीमा प्रति किलो 11 रुपियाँ, खाने तेलको प्रति लिटरमा 15 रुपियाँ, रातो मसुराको दाल प्रति किलोमा 13 रुपियाँ र चामल प्रति किलो 3 रुपियाँले बढेर आएको संघका कार्यसमिति सदस्य ध्रुव अधिकारीले बताएका छन्। निषेधाज्ञाको अघिल्लो दिनसम्म होलसेलमा 75 रुपियाँमा प्रति किलोमा पाइने चिनीको मूल्य अहिले 86 रुपियाँ प्रति किलो पुगेको छ। अधिकारीले बताएका छन्, खुद्रा बिक्रीमा गर्दा अहिले चिनीको भाउ किलोमा 95 रुपियाँ पुगेको उनको भनाइरहेको छ। यस्तै निषेधाज्ञा अघि प्रति लिटर 255 रुपियाँमा झरेको सनफ्लावर खाने तेलको भाउ निषेधाज्ञाकै अवधिमा 240 रुपियाँ पुगेको अधिकारीले बताएका छन्। प्रति किलो 112 रुपियाँमा पाइने मसुराको रातो दालको भाउ पनि 120 देखि 125 रुपियाँ पुर्याइएको छ भने सबै खाले चामलको भाउ किलोमा 300 रुपियाँले बढेको संघले जनाएको छ। मौजदात सकिएको आयातमा अप्ठ्यारो भएको जस्ता कारण देखाएर मूल्य बढेको होलसेलले बताउने गरेका छन् भने महामारीमा पनि मनलाग्दै मूल्य बढाइएको भन्दै अधिकारीले बताएका छन्। चिनी र तेलको भाउ बढाइएको छ भने महामारीको बीचमै बजारमा मूल्य वृद्धिले उपभोक्ताको ढाड सेकिरहेको बेलामा नियामक निकाय भने मौन रहेको छ। बजार अनुगमनको नाममा केही ससाना खुद्रा पसलमा अनुगमन गरेको वाणिज्य तथा आपूर्ति उपभोक्ता संरक्षण विभागले मूल्य बढाउन मुख्य भूमिका खेल्नेमाथि भने कुनै पनि कारवाही भने गरेको छैन। दर्शकवृन्द, यसबारेमा तपाईँहरूलाई के लाग्छ त? हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत भने बताउन नबिर्सिनुहोला। आउनु अब अर्को समाचारतर्फ लागौँ। दर्शकवृन्द, उप प्रधानमन्त्री ईश्वर पोखरेलले नेपाललाई सक्दो छिटो खोप पाउने वातावरण मिलाइदिन नेपालका लागि अमेरिकी राजदूत रेन्डी बेरीलाई आग्रह गरेका छन्। बिहिबार राजदूतसँग टेलिफोनमा कुरा गर्दै उप प्रधानमन्त्री पोखरेलले कोरोना भाइरसको तीव्र फैलावट रोक्न अमेरिकी सरकारबाट खोप सहयोग चाहेको समेत बताएका छन्। त्यसैगरी ventilator, PPE, oxygen cylinder, oxygen concentrator, mobile oxygen plant, औषधि खोप र खोपसँग सम्बन्धित सामग्री तथा अस्थायी अस्पतालका लागि आवश्यक पूर्वाधारको पनि सहयोग आशा गरेको पोखरेलले बताएका उनको सचिवालयले जनाएको छ। त्यसैगरी अमेरिकी राजदूत बेरीले अर्को सातासम्म नेपालमा अमेरिकी सरकारका तर्फबाट स्वास्थ्य सामग्रीहरू सहयोग गरिने जानकारी दिनुभएको छ। तर के के सहयोग गरिने भन्ने बारेमा आगामी आइतबारसम्म टुङ्गो लगाउने उहाँले बताउनु भएको छ। विशेष गरी उप प्रधानमन्त्री र अमेरिकी राजदूत बीच टेलिफोन संवाद भएको छ भने अमेरिकाबाट अर्को साता स्वास्थ्य सामग्री नेपाल आउन सक्ने बताइएको छ। आउनु अब अर्को समाचारतर्फ लागौँ। दर्शकबन्धु, बैंकहरूले अबदेखि अत्यावश्यक बाहेकका सेवा मात्रै दिने भएका छन्। क वर्गका बैंकका प्रमुख कार्यकारी अधिकृतहरूको छाता संगठन नेपाल बैंकर संघले बिहिबार विज्ञप्ति जारी गर्दै डिजिटल कारोबार गर्न आग्रह गरेको छ। बैंकले 50,000 भन्दा माथिको रकम जम्मा गर्ने मात्रै बैंकमा आउन आग्रह गरेको छ भने यसबाहेक खाताबाट नगद झिक्ने, रेमिटेन्स, आरटीसीजीएस र अन्तर्राष्ट्रिय व्यापार सम्बन्धी सेवा मात्रै दिने निर्णय गरेको छ। यसबाहेकका कामहरूका लागि डिजिटल कारोबार रोक्न संघले आग्रह गरेको छ। विशेष गरी बैंकहरूले अत्यावश्यक बाहेकका अरू सेवा नदिने बताएको छ। आउनु अब अर्को समाचारतर्फ लागौँ। दर्शकबन्धु, नेकपा एमालेका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली र नेता माधव कुमार नेपालबीच भेटवार्ता सुरु भएको छ। व्यवसायी क्याप्टेन रामेश्वर थापाको चपली स्थित घरमा दुई नेताबीच भेटवार्ता सुरु भएको थियो। पछिल्लो समय नेपाल पक्षका सांसदले सांसद पदबाट राजीनामा दिने तयारी गरिरहेका बेलामा ओली र नेपालबीच भेटवार्ता तय भएको थियो। बिहिबार बिहान अध्यक्ष केपी ओलीले नेपाललाई फोन गरेर भेटका लागि प्रस्ताव गरेका थिए। अध्यक्ष केपी शर्मा ओली र नेता माधव कुमार नेपाल सहमति नजिक पुगेका छन् भने माधव कुमार नेपाल पक्षका सांसदले दिने भनेको राजीनामा तत्काललाई टरेको छ। दुई नेताबीच चप्पली स्थित व्यवसायी रामेश्वर थापाको घरमा 4.5 घण्टा छलफलमा नेता नेपालले 6 वैशाखमा अघि सारेको 6 बुँदे प्रस्तावमाथि छलफल भएको थियो। त्यस क्रममा अध्यक्ष ओलीसँग फागुन 28 गतेको निर्णय फिर्ता र पार्टी कमिटी 2075 जेठ 2 गतेको स्थितिमा फर्किन विषयमा कसरी अगाडि बढ्ने भन्ने विषयमा छलफल गर्दै जाने सहमति भएको नेता नेपालले बताएका छन्। उनले भनेका छन्, आज सांसदहरूले राजीनामा दिने कुरा 2-4 दिनलाई टर्यो भन्दै बताइएको छ। त्यसैगरी नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपाल समूहको स्थायी कमिटिका नेताहरूको बैठक सकिएको छ भने भर्चुअल माध्यमबाट भएको बैठकले अध्यक्ष केपी शर्मा ओली आफ्नो शर्त मान्न तयार भए सहमति गर्न तयार हुने निर्णय गरेको एक नेताले बताउनु भएको छ। हाम्रो माग सबै कमिटीहरू 2 जेठ 2075 को अवस्थामा फर्किनु पर्ने भन्ने हो। यसमा केपी ओली तयार हुनुहुन्छ भने सहमति हुन्छ। ती नेताले भने, तर 2 जेठ 2075 को अवस्थामा एमाले पार्टी फर्किन्छ भन्ने इमान्दार सहमति गर्नुपर्नेमा नेताहरूले जोड समेत दिएका छन्। यानि कि केपी ओली जेठ 2 मा फर्किए सहमति हुन्छ भन्दै माधव नेपाल समूहले निष्कर्ष निकालेको छ। आउनु अब अर्को समाचारतर्फ लागौँ। दर्शकबन्धु, अक्सिजन जन्य स्वास्थ्य सम्बन्धी महत्त्वपूर्ण सामग्री आयातका लागि डलर सटै सुविधाको सीमा नलाग्ने भएको छ। कोरोना महामारीको त्रास बढ्दै गएको र अक्सिजनको समेत अभाव देखिएको भन्दै नेपाल राष्ट्र बैंकले डलर सटैमा लाग्ने सीमा हटाइदिएको छ। अहिले प्रतीत पत्र एलसी बिना ड्राफ्ट डिटीको माध्यमबाट हुने वस्तुका आयातका लागि सटै सुविधा बढीमा एकपटक अमेरिकी डलर 35,000 वा सो बराबरको परिवर्तन विदेशी मुद्राका लागि मात्र प्रदान हुने व्यवस्था रहेको छ। अक्सिजन सिलिन्डर, अक्सिजन ट्याङ्की, अक्सिजन जेनेरेटर लगायतका अक्सिजन जन्य सामग्रीहरू आयात गर्न असार मसान्तसम्म उल्लेखित व्यवस्था अनिवार्य नहुने राष्ट्र बैंकका डेप्युटी गभर्नर बमबहादुर मिश्रले जानकारी दिनुभएको छ। विशेष गरी अक्सिजन सिलिन्डर आयात गर्न डलर सटैमा लाग्ने सीमा हटेको छ। आउनु अब अर्को समाचारतर्फ लागौँ। दर्शकबन्धु, नेपाल टेलिकमले लकडाउन स्टे कनेक्टेड अफर ल्याएको छ। कोभिड-19 को विषम परिस्थितिमा सेवाग्राहीको थप सुविधाका लागि टेलिकमले यस्तो अफर ल्याएको हो। यो अफरको रूपमा अनलिमिटेड डेटा प्याकेज र रिचार्जमा डाटा बोनस उपलब्ध गराइदिने टेलिकमले जनाएको छ भने unlimited day data pack offer 29 रुपियाँ उपलब्ध हुनेछ भने सो डाटा प्याकको स्पिड 1 Mbps सम्म हुनेछ। यस अफर अन्तर्गत खरिद गरिएको प्याक 24 घण्टासम्म चलाउन सकिने टेलिकमका प्रवक्ता राजेश जोशीले जानकारी दिनुभएको छ। दैनिक रूपमा एकपटक मात्र सो प्याक खरिद गर्न सकिने बताइएको छ भने यो प्याक बिहान 5 बजेदेखि बेलुकी 5 बजेसम्म मात्र चलाउन सकिनेछ। वैशाख 31 गते एक महिनासम्म चालु रहने यो अफर अन्तर्गत विभिन्न भुक्तानी सेवा प्रदायक माध्यमबाट मोबाइलमा रिचार्ज गर्दा बोनस डाटा उपलब्ध हुने समेत बताइएको छ। 200 देखि 479 रुपियाँसम्म रिचार्ज गर्दा 500 MB data उपलब्ध गराइनेछ भने सो डाटा 2 दिनभित्र प्रयोग गर्न सकिनेछ। यसैगरी 500 रुपियाँ वा सोभन्दा बढी रकम रिचार्ज गर्दा 14-24 को MB data उपलब्ध गराइने र सो डाटा 4 दिनभित्र प्रयोग गर्न सकिने टेलिकमले जनाएको छ। नेपाल टेलिकमले एक महिनाका लागि यस्तो डाटा बोनस उपलब्ध गराएको छ। तपाईहरूले यी सबै अफरहरूको सुविधा भने लिन सक्नुहुनेछ। आउनु सब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, सरकारले 15 दिनभित्र अक्सिजन प्लान्ट जडान गर्नुपर्ने भनिदिएको निर्देशनलाई निजी अस्पतालले हचुवाको निर्णय भनेका छन्। अध्ययन बिना हचुवाको भरमा प्लान्ट जडान गर्न निर्देशन दिएर सरकारले आफ्नो कमजोरी ढाकछोप गर्न खोजेको निजी अस्पताल सञ्चालकको आरोप रहेको छ। स्वास्थ्य जनसङ्ख्या मन्त्रालयले बुधबार 100 भन्दा बढी बेड भएका निजी र सामुदायिक अस्पताललाई तत्काल अक्सिजन प्लान्ट जडान गर्न निर्देशन दिएको थियो। निजी अस्पतालको छाता संस्था Association of Private Health Institution of Nepal अफिनले वक्तव्य नै निकालेर सरकारको निर्णयलाई हावादारी भनेको छ। मेडिकेयर अस्पतालका प्रशासकीय प्रबन्धक हरिभक्त सिग्देल 15 दिनभित्र अक्सिजन प्लान्ट जडान गर्न सम्भव नहुने बताउँछन्। प्लान्ट जडानका लागि आवश्यक सामग्री भारत या चीनबाट ल्याउनुपर्छ। कोरोना संक्रमणको कारण भारतमै सहज अवस्था छैन, चीनबाट ल्याउने अवस्था पनि छैन भन्दै उनले बताएका छन्। विशेष गरी 15 दिनमा अक्सिजन प्लान्ट सम्भव छैन भन्दै निजी अस्पतालले सरकारलाई भनेको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, नेकपा एमाले भित्रदेखिको विवाद अन्त्यका लागि 9 सदस्यीय कार्यदल गठन गरिएको छ, जसमा ओली पक्षबाट अर्थमन्त्री समेत रहेका विष्णु पौडेल, लुम्बिनी प्रदेशका मुख्यमन्त्री शङ्कर पोखरेल, नेता सुभाष नेम्बाङ सदस्य छन् भने खनाल नेपाल समूहका भीम रावल, घनश्याम भूषाल, सुरेन्द्र पाण्डे र गोकर्ण विष्ट समावेश रहेका नेता विष्टले जानकारी दिएका छन्। उनका अनुसार कार्यदलमा पछि 2 जना थप्ने सहमति भएको छ भने हिजै बुढानीलकण्ठमा भएको भेटवार्तामा नेता माधव नेपाल र प्रधानमन्त्री ओलीबीच 4 घण्टा छलफल भएको थियो भने छलफलपछि बाहिरिँदै नेता माधव नेपालले आफूहरूको राजीनामा तत्काललाई टरेको समेत बताएका थिए। विशेष गरी एमाले विवाद सुल्झाउन 9 सदस्यीय कार्यदल गठन गरिएको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, रवि लामिछानेको गाडी सडकमै रोकिएको छ। तपाईहरूले त्यहाँका तस्बिरहरू स्क्रिनमा देखिरहनु भएको छ। हस्पिटलबाट पत्र ल्याउँदा पनि रवि लामिछानेको गाडीलाई सडकबाट छोडिएको छैन र केही समयका लागि सडकमै होल्ड समेत गरिएको छ। रवि लामिछानेले अहिले सबै नेपालीका लागि हेल्प डेस्क सञ्चालन गरेका छन् भने उनले विभिन्न कोरोना संक्रमित गरिब दुखीलाई अक्सिजन सिलिन्डर र अन्य सामग्रीहरू उपलब्ध गराउँदै आएका छन् र उनले हेल्प डेस्क स्थापना समेत गरेका छन्। यसै कामको सिलसिलामा सडकमा गइरहेको रवि लामिछानेको गाडीलाई प्रहरीले सडकमै होल्ड गरेको हो। आउनु सब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, तपाईँहरूमा विद्यार्थीको परीक्षा सम्बन्धी पनि केही जानकारी दिन चाहे। एसई र कक्षा 12 को परीक्षा स्थगित गरिएको छ। तपाईहरूलाई हामीले पहिलेका रिपोर्टहरूमा पनि बारम्बार जानकारी दिँदै आएका छौँ। तपाईहरूले फेरि कमेन्ट गरिरहनु भएको थियो, त्यसैले तपाईहरूलाई आजको रिपोर्टमा पनि जानकारी दिन गइरहेका छौँ। दर्शकवृन्द, एसई र कक्षा 12 को परीक्षा स्थगित भइसकेको छ भने अर्को निर्णय नभएसम्मका लागि दुवै परीक्षा स्थगित गरिएको हो। नेपाल सरकारले परीक्षा कहिले गर्ने सम्बन्धी यसबारेमा थप जानकारी दिएको छैन भने यसबारेमा थप केही जानकारी आयो भने तपाईँहरूमा पक्कै पनि लिएर आउने नै छौँ। आउनु सब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, अहिलेसम्म नेपालका करिब करिब धेरैजसो जिल्लाहरूमा लकडाउन र निषेधाज्ञा लगाइसकेको छ। अब नेपालमा लकडाउन र निषेधाज्ञा हुन कम्तीमा पनि 3 देखि 4 जिल्ला रहेका छन्। यी 4 जिल्ला बाहेक सबै जिल्लामा लकडाउन र निषेधाज्ञा घोषणा गरिएको छ भने घरबाट अत्यावश्यक काम बाहेक ननिस्किन समेत बताइएको छ। लकडाउनको समय सीमा सकिएका सबै जिल्लाहरूमा भने पुनः निषेधाज्ञा र लकडाउन लगाइएको छ। आउनु सब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, नेपाली कांग्रेस र नेकपा माओवादी केन्द्रका नेताहरूले बहुमतीय सरकार गठनको सम्भावना टर्दै गएको निष्कर्ष निकालेको छ। कांग्रेस सभापति शेरबहादुर देउवा र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डबीच बिहिबार भएको भेटमा नेकपा एमालेमा भइरहेको सहमतिको प्रयास र जसपाका नेताहरू महन्त ठाकुर र राजेन्द्र महतो पक्षको अडानबारे छलफल भएको थियो। विशेष गरी सरकार गठनको सम्भावना टर्दै गएको कांग्रेस माओवादी केन्द्रले निष्कर्ष निकालेको छ। आउनु सब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, नेकपा एमालेका 4 नेतामाथि पार्टी सदस्यबाट गरेको निलम्बन फुकुवा गरेको छ। पार्टी अध्यक्ष केपी शर्मा ओलीले नेताहरू माधव कुमार नेपाल, भीम रावल, घनश्याम भूषाल र सुरेन्द्र पाण्डेमाथि कारवाही फिर्ता लिँदै निलम्बन फुकुवा गरेको पत्र पठाएका छन्। बिहिबार बिहान प्रधानमन्त्री निवास बालुवाटारमा बसेको बैठकको निर्णय अनुसार 4 जना नेतामाथिको निलम्बन फुकुवा गरेको एमाले संसदीय दलका प्रमुख सचेतक विशाल भट्टराईले जानकारी दिनुभएको छ। दर्शकवृन्द, विशेष गरी केपी ओलीले निलम्बन फुकुवा गरेको पत्र 4 जना नेतालाई पठाएका छन्। आउनु सब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, राष्ट्रिय जनमोर्चाले गण्डकी प्रदेशमा विपक्षी गठबन्धनलाई साथ नदिएर आफ्ना सांसदले पार्टी नीति र निर्णय उल्लङ्घन गरेको बताएको छ। अध्यक्ष चित्रबहादुर केसीले विज्ञप्ति निकालेर उक्त कामले पार्टीको प्रतिष्ठा र छविमा धक्का लागेको पनि उनले उल्लेख गरेका छन्। संसदमा काम पार्टीको नीति र निर्णय अनुसार अनुशासन विरुद्ध भएकाले त्यसको छानबिन र अनुसन्धान गरी आवश्यक कारवाही गर्ने केसीले बताएका छन्। गण्डकी प्रदेशसभाका राष्ट्रिय जनमोर्चा सांसदहरू कृष्ण थापा र किमविक्रम शाहीले बुधबार आफूहरू नै गठबन्धनमा नरहेको भन्दै विज्ञप्ति जारी गरेका थिए। जनमोर्चाका दुई सांसदले हस्ताक्षर गर्न नमान्दा नेपाली काङ्ग्रेसका नेता कृष्णचन्द्र नेपालीले आफ्नो पक्षमा बहुमत दावी गर्न सकेका थिएनन् भने नेपालीको बहुमत नपुगेको भन्दै प्रदेश प्रमुख सीता पौडेलले पृथ्वी सुब्बा गुरुङलाई मुख्यमन्त्री नियुक्त गरेकी थिइन्। विशेष गरी गण्डकीमा पार्टी निर्णय नमान्ने सांसदलाई कारवाही हुन्छ भन्दै राष्ट्रिय जनमोर्चाले भनेको छ। आउनु अब अर्को समाचारतर्फ लागौँ। दर्शकवृन्द, नेपालमा रोकिएका भारतीय नागरिकलाई साउदी अरेबिया पुर्याउन सरकारले नेपाल वायुसेवा निगम र हिमालय एयरलाइन्सका लागि चार्टर उडानको अनुमति दिएको छ। प्राधिकरणका अनुसार यो उडान नेपाल स्थित भारतीय दूतावासको अनुरोधमा हुन लागेको बताइएको छ भने भारतीय नागरिकले सम्बन्धित वायुसेवा कम्पनीमा सम्पर्क गरी टिकट काट्न सक्ने भएका छन्। काठमाडौँबाट नेपाल एयरलाइन्सले रियाद र हिमालय एयरलाइन्सले जेद्दाका लागि उडान गर्ने अनुमति पाएका हुन् भने काठमाडौँमा निषेधाज्ञा अगाडि आएर यतै अड्किएका भारतीयका लागि यो सुविधा दिएको हो। अहिले भने नेपालमा ट्रान्जिट बनाई विदेश जान बन्द गरिएको छ। नेपालमा अन्तर्राष्ट्रिय उडान 17 जेठसम्म बन्द भएसँगै विदेशी नागरिकलाई घर फर्काउने प्रयोजनका लागि दूतावासहरूले पहल गरेका हुन्। विशेष गरी नेपालमा रोकिएका भारतीयलाई साउदी पुर्याउन नेवानी र हिमालयलाई अनुमति दिएको छ। आउनु अब अर्को समाचारतर्फ लागौँ। दर्शकबन्धु, जनता समाजवादी पार्टीका संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले नेपाली राजनीतिमा प्रधानमन्त्री केपी शर्मा ओली पुनः चतुर साबित भएको टिप्पणी गरेका छन्। प्रधानमन्त्रीबाट ओली पदमुक्त भएपछि बहुमतको सरकार गठन गर्न राष्ट्रपतिले दिएको समयमा विपक्षी दल सरकार गठन गर्ने बहुमत जुटाउन असफल भएपछि उनले यस्तो टिप्पणी गरेका हुन्। भट्टराईले जनतालाई कोरोना आतंकबाट राहत दिन सक्ने वैकल्पिक सरकार दिन प्रतिपक्षी दलहरू चुक्नु विडम्बनापूर्ण भएको पनि बताएका छन् भने सिद्धान्तहीनता, खुरापात, किनबेचमा पतन भएको नेपाली राजनीतिमा ओली पुनः चतुर साबित भएका छन् भने अदालत, संसद, मिडिया, आम जनताले तिरस्कार गरेका ओलीको विकल्प खोज्नै पर्छ भन्दै उनले ट्विटरमा लेखेका छन्। विशेष गरी केपी ओली पुनः चतुर साबित भए भन्दै बाबुराम भट्टराईले भनेका छन्। आउनु अब अर्को समाचारतर्फ लागौँ। दर्शकवृन्द, प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेट्न जनता समाजवादी पार्टी जसपाका अध्यक्ष महन्त ठाकुर बालुवाटार पुग्नु भएको छ। अध्यक्ष ठाकुर राष्ट्रपति विद्यादेवी भण्डारीले नयाँ सरकार गठन गर्न दिएको समय सकिन लाग्दा प्रधानमन्त्री ओलीलाई भेट्न बालुवाटार पुगेका थिए। उहाँहरूबीच छलफल भएको स्रोतले जनाएको छ भने उता नेपाली काङ्ग्रेसले नयाँ सरकारका लागि जसपा एकजुट भएर आफ्नो पार्टीका सरकारलाई समर्थन गर्न नसक्ने देखेपछि गठबन्धनको सरकार बनाउने विषयमा पछि सरेको छ। त्यस्तै नेकपा माओवादी केन्द्रले पनि नयाँ सरकारको दावी नगर्ने पक्षमा पुगिसकेको समेत बताएको छ। प्रधानमन्त्री ओली र नेता ठाकुरबीच कुन कुन विषयमा छलफल भइरहेको भन्ने विषयमा खुलेको छैन भने संवैधानिक व्यवस्था अनुसार सरकार नबनेको अवस्थामा प्रधानमन्त्री केपी ओली पुनः नियुक्त भइसकेका छन्। विशेष गरी बालुवाटारमा प्रधानमन्त्री केपी ओली र जसपाका अध्यक्ष महन्त ठाकुरबीच छलफल भएको छ। आउनु अब अर्को समाचारतर्फ लागौँ। दर्शकबन्धु, तपाईँहरूमा आजको सेयर बजार सम्बन्धी पनि केही जानकारी दिन चाहे। साताको अन्तिम दिन सेयर कारोबार मापक नेप्से परिसूचक दोहोरो अङ्कले बढेर बन्द भएको छ। परिसूचक 10.13 अङ्कले 2684 अङ्कमा पुगेको छ। नेप्से परिसूचकसँगै कारोबार रकममा समेत राम्रै सुधार देखिएको छ भने दिनभर भएका 86,296 कारोबारबाट 2,19,55,943 सेयर किनबेच हुँदा 7,12,68,85,280 रुपियाँ कारोबार रकम पुगेको छ। समग्रमा परिसूचक बढे पनि व्यापार, होटल तथा पर्यटन, उत्पादन मूल्य लगायतका समूहका सब इन्डेक्स घटेका छन्। व्यापार समूह 23.86 अङ्कले घटेको छ भने होटल तथा पर्यटन 19.35 अङ्कले घटेको छ। उता आज सबैभन्दा धेरै फाइनान्स समूहमा आकर्षण देखिएको छ भने यो समूहको सेयर मूल्य 4.68% अर्थात् 60.24 अङ्कले बढेको छ। विकास बैंक समूह पनि 71.19 अङ्कले बढेको छ। त्यसैगरी आज कुन कम्पनीको सेयर मूल्य बढ्यो र कुन कम्पनीको सेयर मूल्य घट्यो त यसबारे सम्पूर्ण जानकारीहरू तपाईहरूलाई स्क्रिनमा देखाइरहेका छौँ। भिडियोलाई पज गरेर सम्पूर्ण जानकारीहरू हेर्न सक्नुहुनेछ। आउनुहोस् आजको अन्तिम समाचारतर्फ लागौँ। दर्शकवृन्द, इन्टरनेट सेवा प्रदायक कम्पनी वर्ल्ड लिङ्क कम्युनिकेसन लिमिटेडका सञ्चालक तथा निर्देशक विजय जलानको निधन भएको छ। कोभिड संक्रमित जलानको काठमाडौँ मेडासिटी अस्पतालमा उपचारका क्रममा बिहिबार बिहान निधन भएको पारिवारिक स्रोतले जनाएको छ। विशेष गरी वर्ल्ड लिङ्कका सञ्चालक विजय जलानको कोरोनाका कारण निधन भएको छ। दर्शकवृन्द, सँगै तपाईँहरूमा आजका सबै मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमा नयाँ रिपोर्टहरूको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।